एमएस अधिकारी सचिव, केन्द्र सचिव र केन्द्र सदस्यमा हाम्रो विजय सङ्घ सुब्बा र रोहन सेन्चुरीज्यू। हाम्रो यता कोशीको जनसांस्कृतिक महासङ्घमा पनि हाम्रो जेबी कमरेडज्यू र यता यहाँ हाम्रो रामजी विष्ट। अन्तर्राष्ट्रिय प्रवर्धन समितिमा केवल तामाङज्यू गरिदिनु हुनको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। र सर्वप्रथम हाम्रा कमरेड जेबी गुरुङज्यूलाई जनसांस्कृतिक,
आफ्नै भन्नु र आफै।
त्यस्तै गरिकन हाम्रा के अरे ल दाजु ल त्यसो भए
बोल्नु बधाई छ। हाम्रो प्रदेशको तर्फबाट उपाध्यक्ष।
त्यस्तै गरिकन हाम्रा जनपक्षीय चलचित्र बधाई छ, शुभकामना।
अस्ति नै बिजी फेरि
त्यस्तै गरिकन हाम्रो रोहन सेन्चुरीज्यूलाई पनि सम्मान गरिदिनु।
यता यता हेर्नु।
चलचित्रकर्मी सङ्घको उहाँ चाहिँ केन्द्र कमिटी सदस्य हुनुहुन्छ, बधाई छ, शुभकामना। र त्यस्तै गरिकन हाम्रो चलचित्र विकास बोर्डको मोफसलका चलचित्र धन्यवाद। अनि हाम्रो हजुरलाई पनि बधाई छ,
हस्, धन्यवाद। सम्पूर्ण मेरा सहकर्मी, अग्रज व्यक्तित्वहरू, मेरा कमरेडहरूलाई धन्यवाद दिन चाहन्छु।
सफल कार्यकालको शुभकामना।
धन्यवाद।
अलिकति भन्नुपर्ने नै हुन्छ होला है त्यस विषयमा। मै भन्छु हो। अस्ति चाहिँ कुरा के भयो भनेर भन्दाखेरि वास्तवमा बुझ्दाखेरि चाहिँ यो संस्था, यो सङ्घ जुन छ राष्ट्रिय जनपक्षीय चलचित्र अनि पार्टीको यो एउटा अभियान अन्तर्गत रहेर सबै सङ्घहरू, घटक सङ्गठनहरू अब जनसांस्कृतिक महासङ्घबाट स्वयं अध्यक्षज्यू पहिले पनि अध्यक्ष हुनुहुन्छ, उहाँ अहिले पनि निरन्तर हुनुहुन्छ होइन यस कमिटीको, उहाँबाट नै सर्कुलर जारी भइसकेको पछाडि यो उहाँ महासङ्घसँग नै आबद्ध हो नि त। अनि महासङ्घबाट नै सर्कुलर जारी भइसकेको पछाडि एकैचोटि सबैको चाहिँ अधिवेशन बेलबारीमा सम्पन्न गर्ने भनेर सर्कुलर आइसके पछाडि हामी तत्काल जानु पर्यो। हामीलाई धेरै अगाडि पनि थाहा थिएन होइन। अनि तर कोही साथीभाइहरू उत्सुकै छौँ, तर त्यतिखेर तुरुन्तको तुरुन्त चाहिँ नि कतिपय साथीभाइहरू आउनु भ्याउनु भएन। जस्तो कि हाम्रो उहाँ हाम्रो हुन्छ त्यो सदस्य चाहिँ गर्ने हिसाबले चाहिँ नि अहिले यो मनोनयनको भन्ने एउटा चाहिँ हामीले एजेन्डा राखेको छौँ। र त्यसमा चाहिँ नि अब उहाँ लगायत अरूलाई पनि चाहिँ थप गर्नुपर्ने छ भन्ने देखिएको। अर्को बाध्यता हामीलाई के पनि छ भने महिला पनि छैन क्या।
महिला पनि
अहिले कतिजना भएको छ?
कतिजना छ त्यो?
जम्मा 5जना कतिको मात्रै, जम्मा 7जना पछि सदस्यहरू,
हजुर, 7।
1 2 3 4 5 6 7 8 जना भयो नि।
ए 8जना भयो, एकजना
हिमालजीको नाम घोषणा हुन छोड्नु कि?
घोषणा भएन क्या। को एकजनाले गएर नाम भनेको थियो, त्यो भर्दै गयो कि तपाईँको पनि नाम त्यहाँनिर गएर टिपाएर गएर तपाईँको चाहिँ फर्म पनि भरियो होला, कतै मिसप्लेस भयो कि।
हो नि त, कि त 7 हुनु पऱ्यो कि त 9 हुनु पर्ने हो, तर 8 मात्रै छ नि त यहाँ।
त्यहाँ कोही कोही बेला फर्म
9
हामीले बिजुली नै मिलाएर गरेको हो।
मिस हुँदो
हतारै पनि भयो।
फर्म मिस हुँदो रहेछ क्या। अस्ति मेरो काठमाडौँमा नि भरेको, मेरो आउँदै आएन।
त्यो फर्म मिसप्लेस भएको हुँदाखेरि अब के गर्नु त, उहाँलाई
रामजी
गरौँ न ल
मनोनयनमा नै राखेर गरौँ
होइन, हामी त पुरानै थियौँ नि।
होइन। विजय के अरे हिमाल दाइ ठिक छ नि होइन, मनोनयन गरौँ 9 जनाको हुन्छ होला होइन।
मनोनीत गरेर गएको
कुरा गर्नुहोस्।
अलि बेस बसिरहेको छ क्या त्यो पार्टीबाट। को हो के कल्पना हो?
कल्पना पाण्डे।
हो,
उहाँ पहिला एउटा मिटिङमा आउनु उहाँ आउनु भएको अनि पछि तपाईँले राख्नुभएको रहेछ नाम, त्यो भएर
के बोल्नुहुन्छ त? त्यही जिल्लामा छ। हो, जिल्लामा छ, जिल्लामा त्यहाँबाट मेरोमा आउँदा तान्ने कुरा राखिराख्नु भएको।
हिमालजीको केसमा त्यो ठिकै नै हो, किनभने 8जना मात्रै भयो नि, एड गरौँ यसलाई ललितपुरमै गरौँ अहिले यस्तै भयो। त्यहाँ यसो कसैले भन्नुभयो भए थप्दा भइहाल्थ्यो।
होइन, नाम त दिएको थियौँ हामीले, नाम लेखेर।
नामै दिएको थियो।
केन्द्रमा त्यसो गऱ्यो यसपालिदेखि अब यहाँ साथी नहुने। अर्को हाम्रो पूर्ण बैठकमा अरू घटक सङ्गठन गर्छ होइन, पूर्ण बैठकमा चाहिँ हामी पार्टीसँगै बस्छौँ।
जेबी कमरेडले के भन्नुभएको छ भने यो जुन हाम्रो कमिटी छ नि अहिलेको, यो पहिलो जुन बैठक हुन्छ त्यतिखेर नै सबै घटक सङ्गठनको नै पहिलो बैठक मान्ने भन्ने कुरा हो है। यस बैठकबाट हामी माफीका साथ के भएर मिसप्लेस भएर होइन भएकै थियो, पुरानै जुन कमिटी नै त हो होइन हाम्रो।
है। होइन, मैले तपाईँले घोषणा गरेर आइसकेपछि नाम हेर्दा चाहिँ थियो, फेसबुकमा हालेकोमा चाहिँ थियो मेरो नाम हो।
छ।
होइन, मैले हालेको कि हालिदिएँ कि मैले
फेसबुकमा थियो, फेसबुकमा चाहिँ मैले देखेँ, तर अब अहिले मात्रै थाहा पाएँ मैले छैन भनेर थाहा पाएको अहिले मात्रै हो।
डाटा छ अनि छ त एट भइसक्नु भयो।
के छ?
त्यसकारण आजको बैठकबाट चाहिँ उहाँलाई हाम्रो
हुन्छ
जन्म ल बधाई यो हो।
सम्मान गर्ने होइन। र अब हाम्रो लगभग लगभग अन्तिम चरणमा हामी प्रवेश गरिरहेका छौँ।
यो हो।
बैठक चाहिँ एकदमै छिटो मिठो सम्पन्न गराउनु पर्छ होला जस्तो लाग्छ होइन।
तपाईँ फर्किनु मात्रै टाइम लाग्ने भयो त।
त्यसै कारणले गर्दाखेरि अब हामी यहाँ पुग्यौँ होला होइन। यो 4मा वार्षिक कार्ययोजना सम्बन्धमा भनेर भनेको छ। अब ल हाम्रो आजको प्रमुख अतिथिज्यूलाई अनुरोध।
सुन्नु न ल, अलिकति त्यो प्रश्न पनि हुन्छ, त्यसो गरौँ नि त, हुन्छ छिटो पनि हुन्छ, म आफै लागेर हतारिन्छ, त्यसो गर्छु। यसमा अर्को पार्टीको जिम्मेवारी छ, अर्को साहित्य कला तथा संस्कृति विभागको प्रमुख पनि जिम्मेवारी छ। अब अहिले चाहिँ सङ्घ र महासङ्घको घटकहरूको कामलाई अलिक व्यवस्थित गर्नका लागि योभन्दा अगाडि अलिक के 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 पऱ्यो वास्तवमा यो हाम्रो चाहिँ सङ्गठनको व्यवस्थापन अब मात्रै बल्ल बल्ल लाइनमा आउँदैछ। पहिले त हामी राष्ट्रिय जनसांस्कृतिक मञ्च भनेर अगाडि चाहिँ गयौँ। 64 सालबाट हामीले महासङ्घमा जाने निर्णय गऱ्यौँ। त्योभन्दा पछिल्लो अधिवेशनले महासङ्घमा पनि गयौँ। महासङ्घमा गयौँ, तर के छ भने अब हाम्रो चाहिँ महासङ्घमा अभ्यास पनि नभएको, अनि एक ढङ्गले हेर्ने हो भने यो फ्रन्ट लाइनमा चाहिँ अहिले पनि सङ्गठनको फ्रन्ट लाइनमा होइन त्यो सङ्गठन चाहिँ नाच्ने गाउनेको मात्रै बढी हो भन्ने एक खालको देखिन्छ र नेताले पनि त्यही खोज्नुहुन्छ। अस्ति पनि त्यहाँ पनि त्यही खोज्नुभयो, कार्यक्रम भएन, कार्यक्रम भएन, कार्यक्रमबाट अलिक अलिक पातलो गर्नुभयो भन्नुभयो। अनि मैले पनि त्यहाँ पनि त्यही बुझाएँ। जस्तो कार्यक्रम भएको चाहिँ 3 वर्ष मात्रै हाम्रो कार्यकाल अहिले होइन, 4 वर्ष हो हाम्रो विधानको कार्यकाल। तर हामी चाहिँ पार्टीको केन्द्रीय कमिटीको निर्णय अनुसार।
हेलो, सुन्नु।